भने आज चाहिँ हामीहरू धरान जाँदैछौँ।
हर्के साम्पाङको पार्क हेर्नु।
आयो हर्का साम्पाङको पार्क अरे।
वाकायो भनेर भन्नु नि दिदीभाइले।
म चाहिँ पहिला गइसकेको थिएँ, तर पानी परेर आधी बाटोमै फर्केको, आधी बाटोबाटै।
ओ माङ्गेसी भएर ल।
ल हामी चाहिँ लाग्यौँ हाम्रो आफ्नै गाडीमा। यो चाहिँ हाम्रो बाटो रहेको छ। यस्तो चेप छ र पनि हाम्रो गाडी धन्न जाने खालको चेप छ भनौँ न।
वाकायो भने बोकिरहेको छ हातमा, हातमा बोकिरहेको छ।
अब होइन, पूर्ण राईको सहर जाँदैछौँ हामीहरू, तर पूर्ण राई छैन, के गर्नु।
हो। ए हो, ल।
यस्तो पूर्ण राईलाई भेटेँ भने त म त
पूर्ण राई।
सिङ्गर नि एकजना सिङ्गर हो कि, तर
मन्जु निनीको वान साइडेड लभ।
कन्सर्टको लागि गएको छ, उता गएको छ।
क्रस होइन मन्जु निनी?
हजुर अँ हो त।
क्रस मन्जु निनीको।
अबुई मैले आज सपना देखेको थिएँ धरान जानु लागेको रहेछ।
ल ल, के देख्नु भएको थियो सपना?
आयो हजुर, ब्लग हेरेर होला सायद मैले सपनामा देखेको।
के देख्नु भएको थियो?
मैले बिहानै मेरो साथीलाई पनि सुनाएको थिएँ, अङ्कितालाई हाम्रो घर आएको थियो। ए अरू के के देखिन्छ भन्दै थियो, जिस्काउँदै थियो। जस्ट अब होइन, सपना भनेको के के देखिन्छ देखिन्छ। सुम्नीमा चाहिँ यहाँ इक्जाम गरेर आएको, बाटैबाट लगेको, इक्जाम चलिरहेछ र पनि पढ्नु छैन, खालि डुल्यो निनी जस्तै।
Good question.
नि सुम्नीमा। मेरो साथमा चाहिँ हुनुहुन्छ हाम्रो निनी, भाउजू, दुईवटा भदै भदैनी र एउटा दाजु। दाजु चाहिँ यहाँनिर आजको हाम्रो सहचालकज्यू हुनुहुन्छ,
गुरुजी
गुरुजी हो गुरुजी।
गुरुजी हुनुहुन्छ।
गुरुजी। र हामीहरू गफ गर्दा गर्दै यहाँनिर कहाँ आइपुगेछौँ भने सुम्निमाको स्कुल पनि पो काटिसकेछौँ त गफै गफमा।
खोइ सिट बेल्ट लगाएको खोइ?
ए पर्दैन यस्तो
सिट धरान जाँदा त सिट बेल्ट लाउनुपर्छ त।
ट्राफिक नियम पालना गरौँ।
यहाँ छ यसको ढ्याक गर्ने एकछिन ल, अप्ठ्यारो भयो। यो चाहिँ हामीहरू कहाँनिर आइपुग्यौँ, राजमार्ग आइपुग्यौँ।
पैसा त छ नि योसँग काम पनि होइन, यतिको छिट्टै भइरहेछ नि।
हाम्रो के भन्छ यसलाई चाहिँ सिबी डाँडा पनि भन्छ। यहाँ यतिको बाटो बनिसक्यो।
यो चाहिँ हाम्रो जङ्गल जाने बाटो हो। अब चाहिँ बिग्रेछ, जङ्गल जानु नसक्ने भएछ साथी।
आयो
गाइजहरू जङ्गल नगएको धेरै भएको छ, देखाइदिनु त गाइजहरूलाई।
के अरे फेरि बस्दै त
जङ्गल जाने बाटो बिग्रेछ है हाम्रो, अब भारी बोकेर कट्नु नसक्ने हो।
आमामा, कसैलाई के को सुर्ता होला जङ्गल
उता देखाउनु न बाटो, बाटो चाहिँ देखाउनु न वहाँनिर। ऊ
आयो, अघि देखाइसकेको छु बाटो। यहाँ चाहिँ हाम्रो यत्तिको चाहिँ बनिसकेको छ, अस्तिको हेरी।
टरी नाना हाम्रो सपना।
आयो अस्तिको हेरी यतिको बनिसकेको छ।
हामी केही कुरा गर्दै हिँड्यौँ कि यो बाटो बनेपछि कसरी जङ्गल जानु भनेको हेर साँच्चीकै कसरी जाने भनेर।
झन् सजिलो होइन र भाउजू?
कहाँ नि यत्रो मात्र नाग्नु सकिन्छ त अनि।
ए आमाको कहिले
कता जानु जङ्गल यता के जाने नि? यो नाके क्रस गर्नु
हेर्नु नि कस्तो हरियाली देखेको हो। आम्मो, योभन्दा पनि अझै पर एक ठाउँ छ, कस्तो दामी देखिन्छ।
बाटो काट। अब 2 वर्ष चाहिँ छ हाम्रो भारी बोक्ने दिन भनेको गएछ, त्यो पनि
आयो आम्मामा कस्तो धेरै कराएको हौ,
यो करायो भने त, यो करायो भने त पुरै घाम सान्न लाग्दैन त।
कति होला नि राम। बाटो हेर्नु नि कस्तो राम्रो हरियो न हरियो देखेको। यहाँ चाहिँ कुन ठाउँ हो लु तपाईँहरू भन्नु त? खोइ अलिक राम्रो देखिएन हौ, तर अहिले अलिक उयो भइरहेको रहेछ,
कुहिरो लागेर यो अलिक डाँडा काँडा नदेखेको जस्तै।
न त झन् दामी देखिन्थ्यो। हरियाली। यो ठाउँ चाहिँ मेरो एकदम मनपर्छ, फेभरेट लाग्छ मलाई चाहिँ यो ठाउँ।
यो गुरुजीको नि बनाएको।
यस्तो दामी छ नि यो ठाउँ।
मैले फर्स्टचोटि ड्राइभ गरेको ठाउँ यहीँ हो क्या। पहिलो ड्राइभ मेरो यही पुल।
यता ड्राइभर साहबको भिडियो बनाइदिनु अरे गुरुजी।
गुरुजीको र हामी धरान
यहाँ हेर्नु नि कस्तो दामी।
हल्का छ नि त।
बिर्सेछु।
यहाँ त अब सिरु फल्ने टाइम आउँदैछ।
ओ सेट, के भयो
आमामा यति धेरै यहाँ यस्तो भाइरल हुन्छ अब यहाँ यो ठाउँ
पुरै
ल आज चाहिँ
सिरु फुलेर।
छिउमा बनायो त मलाई नि पुरै कस्तो पल्टेको जस्तो लाग्यो गाडी।
हामी धरान जाँदैछौँ हर्क साम्पाङको पार्क हेर्नु है।
मलाई त केही भएन त,
कम छैन क्या हो अगाडिको चक्कामा?
बाटो चाहिँ
होला नि।
कि के हो कस्तो हो?
दामी बनाएको रहेछ, तीव्र रूपमा बाटो बनाइसकेको छ,
तीव्र गतिमा।
तीव्र गतिमा।
धरान आइसक्यौँ, हर्क साम्पाङ पार्क। म त सुतेछु पो एकैचोटि यहाँ आउँदा मात्रै थाहा पाएँ यहाँ आइपुगेछु भनेर। सुम्निमा कस्तो हुँदैछ? सुतेर हेर कपाल भङ्सुङ्गै, म पनि सुतेछु र यस्तो निन्द्रा आइरहेछ। यस्तो छ हर्क साम्पाङ पार्क चाहिँ डाँडा काँडाको बिचमा। अब हामीहरू त्यता जान्छौँ। लु होइन, कस्तो गर्मी भयो।
यता पछाडि
उता होला टोइलेट। ए पछाडि हान्दै अँ भनिदिन्छु आशिका तामाङलाई। लु जाउँ हामीहरू अब। आज भिडभिडै रहेछ हौ। अस्ति हामीहरू आउँदा त ऊ परसम्म अटो लिएरै गएको थियौँ, पानी परेर सानो होइन फर्किगयौँ। यहाँ चाहिँ यस्तो छ, कस्तो भिड बनाऊँ बनाऊँ। यहाँ चाहिँ बेसार पनि पाइन्छ, माया धराने बेसार, कोसेली घर। के यहाँ चाहिँ टिकट काट्ने?
यहाँनिर हामीलाई टिकट दिनुहोस् न ल।
ए गाडीमा चिसो पानी थियो।
यहाँनिर भाउजू चाहिँ उता रेस्टरुम जानुभयो, म चाहिँ दुईवटा भदैनी लिएर जाँदैछु। यहाँ कुकुरले टोक्छ अरे नि, ऊ यहाँ आइज, यहाँ आइज, यहाँ हेर्नु। कुकुर एक मात्र यस्तो जनावर हो जसले आफूलाई भन्दा अरूलाई बढी माया गर्छ। वा कस्तो दामी। हेर्ने आँखा र दिने हात मात्रै फरक हो रे। हुँदैन। लु हिँड जाउँ, पर जाउँ।
यहाँ मुनि त के छैन?
मुनि ढुङ्गाहरू देखेनौ? खोला हो खोला। लु हिँड, लु हिँड, पर हिँड, हिँड। स्वाङ पनि
ठुलो।
हो ठुलो, हेरौँ स्वाङको बडी हेरौँ, खोइ बडी हो। वाउ, लु बिस्तारै हिँड, लड्छ बिस्तारै। हजुर यहीँनिर आयो, यिनीहरू आउने अरे। अनि कता त्यहाँनिर जाने? लु हिँड, यता आउने, यता पनि छ त ऊ। यहाँ त कस्तो दामी छ, पानी पो पर्न लाग्यो त हौ, थोप्पा थोप्पा चुइँदैछ। यहाँ फोटो खिच्नुपर्छ ल हामीहरू सबै भएर। लु जाऊ यहाँनिर,
यहाँभित्र हामी जान सक्छौँ।
सक्छ नि
यहाँ माथि
जाने हो, घुम्दै घुम्दै जाने हो के।
कसरी खान्छ?
यहाँ चाहिँ यस्तो दामी माछा रहेछ, कत्रो कत्रो भइसकेको छ हौ।
कति किनेर कति धेरै रहेछ हौ माछाहरू।
कलर कलरको माछा। कता कता पुगिसक्नुभयो
यसरी स्वाट्टै तान्ने।
मेरो टोलीहरू। ऊ माथि धरान लेखेको रहेछ। खै सुम्निमाहरू?
मामी चाहिँ
सुम्निमा ऊ पर पो होला। पिकनिक पो छ क्या भन्छ। माथि जाने भाउजू आउनु नि यता। ए यस्तो रहेछ र पो केटाकेटी यहाँ भुल्दै खेल्ने ठाउँ। ऊ माथि चाहिँ अर्जुन र निनी हुन्छ, म चाहिँ नगएको के जान्नु, म त्यतै घुम्छु। ऊ माथि खै जुमै नहुँदो रहेछ हौ। ए यहाँ पैसा चढाउने ठाउँ पनि रहेछ, यहाँ सेवारो। यहाँनिर खिच्नु मन परेको, कोही भएन खिचिदिने। यहाँ पनि खिच्नु मन परेको। I miss you my friend. ऊ हेर न उनीहरू त यस्तो यहाँ राम्रोमा चाहिँ फोटो खिच्नु छैन, कहाँ कहाँ गइबस्छु। अब यसो गरेर सेल्फी हान्नु होला। फुलथुङ्गे रानी, फुलथुङ्गे रानी रहेछ यो चाहिँ। टाउको लाएर खिच्ने ठाउँ रहेछ फुलथुङ्गे रानी। अर्जुन सुन्दैन, यत्रो पार्कमा म एक्लै कराएर। हामी चाहिँ फोटो खिच्दैछौँ सनफ्लावरमा।
के मिलाउनु पर्छ यसको सेटिङहरू?
के गर्नु पर्दैन, अलिकति ब्राइटनेस मात्र बढाउनु नि।
होइन, यो फ्लावरको चस्मा होस् न।
ए हात देखेछ, मेरो नि हात देखेछ।
मेरो हात निस्क्यो होला नि। क्यामराम्यान चाहिँ यता हाम्रो भाउजू हुनुहुन्छ।
अब कति रिसाउने हो मन्जु फोटो देखेर मलाई डर लागिरहेछ।
कस्तो
डर लाग्यो।
भयो
ला नि फेरि एकचोटि।
भयो। आया अग्लो भएछ, ढाड पो दुखेर आयो।
अब हेरौँ भाउजूको फोटो खिच्ने स्किल हेरौँ।
अब गाली कतै पाइन्छ के भन्दै अब ए मजाले पस्नु पर्दो रहेछ नि त त्यहाँ, म कम्ती देखेछु नि त।
होइन राम्रो त राम्रो आएछ। म निनीको यसमा चाहिँ राम्रो आएछ, निनीको चाहिँ आधी मात्रै आएछ।
होस् होस्, दामी
हुन्छ
यो निनी ठ्याक्कै निस्किनु भयो नि, अरू पनि छ
देख्यो।
यहाँ फुलबारीमा पनि खिच्नुपर्छ।
ए मलाई सिङ्गल खिच त अब।
खिचिदिनु त निनीको सिङ्गल।
यहाँ छु ल।
नि। होइन, निनीको त अनि मन्जुको चाहिँ सानो टाउको भएर पुरै आयो नि निनी।
होइन आउँछ, अलिक
म सार्छु ल।
ल
मजाले उयो गर्नुपर्छ।
आया
अट्दैन, ऊ त्यत्रै आयो निनी।
ए सानो
आयो
अँ हेर्नु त, खिच्नु त,
टाउकेको मात्रै काम रहेछ। ल भिडियो गर्नु ल।
नआउनु रहेछ, नानीहरूको लागि हो नि त।
रेडी। लु निनी पनि फुल सुँघे रानी हुनुभयो।
केटाकेटीको अनि हामी ठुलोले खिच्दा हुन्छ नि त।
लु आउनु यहाँ पनि खिच्नु।
भिडियो भइरहेछ है। यहाँदेखि कसरी फोनमा सार्नुहुन्छ नि मन्जु निनी?
एप्स हुँदो रहेछ कि एउटा, हो त्यहाँबाट मेरो स्लोमा बनाइदिनु नि।
अँ कसरी बनाउँछ आएको त?
यो क्यामेराबाट आउनु म सिकाइदिन्छु।
समाउनु मात्रै आउँछ, अरू केही गर्न आउँदैन मलाई।
समाउनु मात्रै पर्छ। र सुम्निमा किन लडी हिँडेको हौ?
लु मेरो फोटो कोमासँग
यहाँ चाहिँ कोमाले
कोमाले पहिला बोकिरहेको सब्जी लिएर आउँदै रहेछ
बेबी बोकिरहनु भएको रहेछ, डोको बोकेर पुरा। आमामामा
सँग बोकेर
जानु त म खिचिदिन्छु। यहाँ बहिनीले सब्जी
टिकटक बनाउँदै हुनुहुँदो रहेछ।
सँग आउनु नानासँग
लु जाऊ नानी, नानासँग ऊ। नाना कहाँ पुगिसक्नु भयो? खै नाना ऊ पर जाऊ।
ठिटाउसँग पनि डङ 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 गर्दैछ।
यहाँ चाहिँ फोटोसुट हुँदैछ हाम्रो।
गरिरहेको छौँ भने अब एकछिनमा हामीहरू
यहाँ चाहिँ हाम्रो
ओ my God, थैली पनि
मेयर फतेसङ पन्ज्यूले
बुढी मिमी हुनुहुन्छ।
मेरो थैली
बनाउनु भएको पार्कबाट चाहिँ यो चाहिँ फतेसङ बनाउनु भएको हो।
थैली हेर्नु नि कस्तो मजाले बनाएको नि, हेर्नु नि कस्तो
यो ढाका ए यो के पर्यो यो थुन्से।
जुन यो चाहिँ धरानको
थुम्चे थुम्चेको ए खुकुरी या पातङ के भन्छ यसलाई, खुर्मी पनि पो रहेछ त, थैलो पनि
धरानमा रहेको पार्क हो।
यसरी हाम्रो आमा बाउले चाहिँ यसरी बोकेर
उहिले उहिले यसरी बोक्नु भएको होला हाम्रो मिमी पापा बाजे बोजू आमा पापाहरूले। खै केटाकेटी कहाँ पुगिसके?
यहाँ पनि फोटो खिच्नु पर्ने।
यहाँ पनि फोटो खिचौँ न। अलिक यहाँ चाहिँ राम्रो आउँछ नि यो पुलमा।
नै हो ल्याएको पानी चाहिँ
भाउजूलाई चाहिँ राम्रो बस्नु दिएको छैन केटाकेटीले, एक तास फोटो पनि खिच्नु भएको छैन।
यसरी
कस्तो मजाको देखिरह हरियाली।
यो खोलाको नाम चाहिँ यो पानी चाहिँ पिएको पानी हो।
आया अब ऊ पर एक ठाउँ भिडियो बनाउँछु, त्यहाँदेखि सक्यो मेरो के भन्छ हिन्दीमा
कस्तो मजाले खाने जस्तो बनाएको हामी
यो खाने पानी नै हो नि।
त्यही
मेरो फोटो खिच्यो
भयो।
यो चाहिँ जति पनि यस ठाउँलाई डोनेसन दिनुहुने डोनरहरूको नामावली उल्लेख गरिएको छ। यसरी
अलिक ठुलो सुन्दैन होला।
एमाउन्टहरू छर्लङ्गै जुन यहाँनिर छ सबै यो चाहिँ डोनर्सहरूको नाम यहाँ यसरी गर्नुभएको छ डोनेसन। र अहिले हामीहरू हाल धरानको चाहिँ पार्कमा आएको छौँ, जुन स्टोन गार्डन पार्क भनेर यो गार्डन पार्कलाई चिनिनेछ भने हामीले चाहिँ निनीलाई यो धरानको भ्यू र धरानको नेचुरल
थकाइ लागेर बसेको
हावा देखाउनुको लागि, हावा खुवाउनुको लागि यहाँनिर भ्रमण गराउँदैछौँ।
खुट्टै पो दुखेर आयो त मलाई आज त।
ल कस्तो हुँदैछ निनी घुमु घुमाइ?
कस्तो रमाइलो हेर्नु न यो डाँडा देख्दा
जुन यो डाँडा, यो काँडा, जुन
यस्तो हेर्नु पाएको आँखाको यो प्याती पनि हराउँदैन थियो क्या, यो ज्योति आँखा ज्योति हराउँदैन त्यस्तो हरियाली ठाउँ त घरै घर घरै घर देखेपछि कहाँबाट देख्नु।
आँखाको ज्योति
यो त एउटा सानो संरचना मात्रै, यहाँदेखि अझै ठुलो पार्क आउनै बाँकी छ नि यहाँ त। यसरी
खै मोबाइल अर्जुन बहिनीको मोबाइल।
पर्छ।
ल सुम्निमा र मेरो छोरा र छोरी र मेरो श्रीमती मिस कविता लिम्बू पनि भ्रमणमा आएको छ। र यहाँनिर अर्जुन राई पनि तपाईँहरूको सामु यो भ्रमणमा आइसकेको छु र म पनि आएको छु। र एकदमै धेरै रोमाञ्चक लागेको छ यो दृश्य, किनभने यो ठाउँ यति सौन्दर्य छ जुन प्राकृतिकको एउटा काखमा रहेको धरान, डाँडाकाँडा, हरियाली वन, खोला नाला, यस्तो प्राकृतिकको सौन्दर्यलाई माया गर्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पक्कै पनि फेरि पनि यस धरानमा जुन यो स्टोन गार्डन पार्क साथै मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको यो पार्कमा भ्रमण गर्नको निम्ति कृपया पक्कै पनि आउनुहोला भन्दै म यहाँहरूलाई फेरि पनि म यो धरानको नयाँ दृश्य देखाउन चाहन्छु। यो धरान चाहिँ यस्तो छ, यो ठाउँलाई यसरी कभरेज गरिएको छ, एकदमै राम्रो। यता एकदमै राम्रो पार्क जुन स्टोन गार्डन जुन र यो चाहिँ राईहरूको एउटा तिनचुला मानिएको छ। र यो फुल राम्रो फुलेको छ।
नेक्स्ट।
जुन गार्डन हो यो। र यहाँ चाहिँ यति धेरै राम्रो फुलहरू फुलेको छ कि यो चाहिँ एउटा बस्ने ठाउँ पनि हो र राईहरूको एउटा चिन्डो भनेर चिनिन्छ यसलाई। हेलो गाइस, ए उता खस्छ भाइ अहिले प्लाङ्गै
होइन भनेको पेन।
र अहिले चाहिँ हामीहरू दोस्रो पार्क श्रम संस्कृति अन्नपूर्ण क्षेत्र जुन यहाँ लेखिएको छ। र यो क्षेत्रभित्र हामीहरू जुन अहिले हामी प्रवेशद्वारभित्र छिर्न लाग्यौँ। र यो एउटा ऐतिहासिक ठाउँ पनि छ जुन नेपालको एउटा पूर्व क्षेत्रमा हाम्रो माननीय हर्क साम्पाङज्यूको निर्देशनमा बनिएको यो एउटा पार्क हो, जुन पार्क एउटा नेपाललाई सोझै नेपालको संस्कृति, सम्पदा र नेपालको इतिहासलाई देखाइएको छ। जुन पार्कमा एउटा नेपाल भनेको कस्तो ठाउँ हो र नेपाललाई कसरी विश्वमा चिनाउन सकिन्छ भन्ने एउटा उदाहरण जुन यो श्रम संस्कृति पार्कभित्र देखिन सकिन्छ हामीले। र यहाँनिर टिकट काउन्टर छ, यहाँनिर हामीले त्यही 20-30 रुपियाँ तिरेर जानुपर्ने हुन्छ। ल यो चाहिँ ढुङ्गे धारा हो, एकदम स्वच्छ पानी, कल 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 पिउने पानी आउँछ यहाँ चाहिँ। यसरी पानी पिइराख्नु भएको छ, एकदम चिसो पानी छ यो चाहिँ।
मिठो। नानी खाने पानी? औ ए यहाँ मग रहेछ नि।
अँ मगमा खाने हो पेटी।
नानीलाई मगमा दिनु पर्यो ल। यसमा खाने
र हाम्रो श्रम संस्कृति गेटमा प्रवेशद्वारमा शुल्कहरू 20 रुपियाँ लाग्नेछ।
भाइ खाने कि नखाने?
र यहाँदेखि हामीहरू 20 रुपियाँ शुल्कतिर भित्र के छ कस्तो छ यहाँको दृश्य हामी हेर्नेछौँ। र यो जुन प्रवेशद्वारदेखि अहिले हामीहरू प्रवेश गरिसकेका छौँ र यो ठाउँ चाहिँ यस्तो मजाको छ है गाइस।
ल सुम्निमा यहाँनिर पुतलीमा बसिरहेको छ। हात फैलाऊ, हात फैलाऊ नानी, हात फैलाऊ।
पुतली हो।
हो, गुड जब।
खै सुम्नियाको फोटो खिचिदिन्छु ल म।
र यहाँ चाहिँ यसरी
यहाँ निनीलाई
राई लिम्बूको एउटा ठुलो यो चाहिँ ऊ हो सांस्कृतिक। र यो यसरी बनाएको छ कोपाले। निनी फोटो खिच्नुहुन्न यहाँनिर? ए
यहाँ चाहिँ यस्तो यस्तो बनाउनु भएको रहेछ, कस्तो दामी नि। ए यो चाहिँ म हो है, यो चाहिँ किन भन्नु त, यो चाहिँ म है, रातभरि यत्तिकै उल्लु जस्तै बस्छु नि त, त्यही भएर यो चाहिँ म हो।
दिनभरि सुत्ने होइन, रातभरि जाग्ने।
आयो अलिकति बस्छु नि। यो चाहिँ म हो है, ऊ पर खेलिरह।
सुम्निमा कता नि?
यो चाहिँ म किनकि रातभरि उल्लु जस्तै बस्छु, दिनभरि सुत्छु, बिहानभरि सुत्छु। आयो निनी र अर्जुन चाहिँ यहाँ पुरा फोटो भिडियो बनाउँदै हुनुहुन्छ।
हाने नि।
आयो यहाँ चाहिँ गिटी कुटिरहनु भएको रहेछ। यो देख्दा चाहिँ मलाई पहिला हाम्रो बाजे पापा फादर्स ग्रान्ड फादर्सहरूले गर्नुभएको काम याद आयो क्या। पहिला खोलामा गिटी कुट्नु जानुहुन्थ्यो क्या हाम्रो पापा बेबीहरू चाहिँ। त्यो चाहिँ मलाई अलिअलि मात्रै याद छ। चिसाङ खोला भन्नेमा जानुहुन्थ्यो। यहाँनिर चाहिँ यस्तो गिटी कुटिरहनु भएको रहेछ, त्यही भएर मलाई त्यो याद आयो क्या पहिलेको। म त यो सुम्निमाहरू जत्रो पनि थिएँ कि थिइनँ? थिएँ अर्जुन म पहिला हाम्रो पापाहरूले यसरी गिटी कुट्दाखेरि अलिक थियो होला, त्यही भएर त याद छ त अलिअलि।
सुम्निया जत्रो थिइस्।
होइन याद छ मलाई, 6-7 6 वर्ष धेरै होइन, 5-6 वर्ष जति चाहिँ थियो होला।
अलिअलि 4, 5, 6 वर्ष जतिको थिइस् होला। ल उता जाउँ।
कस्तो मलाई याद आयो क्या यो देख्दा त, चिसाङमा गएको बेला गिटी कुटेको बेला नि कस्तो मलाई
चिसाङमा कुटेको याद आयो नि हौ। हेर यस्तो होमवर्क।
यस्तो त हाम्रो बेबे पापाहरूले कति फोड्नु भयो भयो।
हेर यहाँ बाजेको तिघ्रा कत्रो रहेछ। यसले एक नङ्ग्रे दियो भने त अनि खुन छदाउँछ होला।
मलाई त्यो देख्दा त पहिला हाम्रो पापा बेबे मिमीहरूले गर्नुभएको याद आयो। अहिले त कति त भगवान्को घर पुगिसक्नुभयो, कति हुनुहुन्छ हाम्रो बाजे बोजूहरू अझै पनि हुनुहुन्छ यसरी गिटी कुट्ने।
लु उता जाऊ, उता।
लु अब चाहिँ म र निनी फोटो खिच्नु आँटेको, यहाँ आउनु लु, म बिचमा बस्छु। लु जाउँ।
कतिसम्म जानु?
अलिकति छ अब आरा काटेको उतापट्टि।
आरा काटेको चाहिँ कहाँ हो? यहाँ चाहिँ ढुङ्गा पाइपहरू पुरा श्रमदान गरेको।
लु आऊ काँची लिएर। सुम्नी आऊ यता।
निनीको खिचिदिन्छु आज फोटो छ माथि माथि। निनी आज हामी राम्रो देखेको हो कि पार्क राम्रो भएर, पार्क भएर राम्रो देखेको हो कि मौसम राम्रो भएर हाम्रो फोटो चाहिँ यस्तो झकास झकास आउँदैछ आज।
मौसम राम्रो हो कि?
छुट पे छुट छुट।
आज लु जाउँ। हामी मान्छे राम्रो हो कि
आप ना जी साबुन से नहाते हो या क्रीम का कमाल है?
लुगा राम्रो हो कि ठाउँ राम्रो हो? हेर न सुम्निमा मङ्की हो मङ्की। उयो निनीसँग भिडियो बनाउँदै हिँड्नुपर्छ। खोइ कता गयो हौ? निनीसँग भिडियो नबनाउने? लु चकचके लु हिँड। हामी चाहिँ जाँदैछौँ आरा काट्ने ठाउँमा। ओहो कस्तो राम्रो फ्लावर, घन्टी फुल। यहाँ हेर्नु त बोजूले सेलरोटी बोक्नु भएको रहेछ
एउटै बोटमा
नि, हेर्नु नि।
सानो सानो
भाउजू भन्छ नि मान्छेले बोट अनुसारको फल भनेर, तर होइन रहेछ। किनकि एउटै बोटमा दुईटा तिनटा फुलिरहेछ, दुईटा कलर। दिदी भाइ चाहिँ कुदेको कुदेको। खै खै कछुवा? त्यो त डुप्लिकेट बनाएको हो नि त।
यो माछा पनि डुप्लिकेट बनाएको।
माछा चाहिँ रियलको हो, कछुवा मात्र डुप्लिकेट हो। माछा लुक्ने ठाउँ हो त्यो चाहिँ।
के गर्छ माछाले चाहिँ?
माछाले केही न केही।
माछा कहाँबाट आयो?
यहाँ चाहिँ आरा काट्दै गरेको बनाउनु भएको रहेछ।
मूर्ति हो नि त।
मलाई चाहिँ यहाँनिर खास गरी किन आउनु मन परेको भन्दा, किन आउनु मन परेको होला भाउजू मलाई यहाँ भन्नु त?
आउनु मन परेको?
अँ, यो आरा काटेको ठाउँ मात्रै।
पहिले पापाहरू यसरी नै आरा काटेको भनेर
अँ, राइट, you're right. हाम्रो पापा चिसेहरूले चाहिँ, काका पापा बाजेहरूले चाहिँ यसरी नै पहिले आरा काटेर हामीलाई यत्रो हुर्काउनु भयो, यस्तै गुजारा चलाएर यसरी नै होइन। त्यही भएर मलाई कस्तो याद आयो क्या।
यहाँनिर हाम्रो यस्तो पारेर कविता मेरो
ल ल, भित्र नपसिदिनु होला, धन्यवाद।
यो दुईजनालाई यहाँ राख्नु।
मलाई चाहिँ साह्रै हाम्रो पापा चिसेहरूको याद आयो क्या यो देख्दा चाहिँ। लु यता हेर लु, यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
नानालाई गर न।
यहाँ
बडी बिल्डर हो यी, यहाँ हेर त। यी।
सुन्नु त, भित्र छिर्नु नभए गाली गर्नुहुन्छ गार्ड दाइहरूले।
भित्र नपसिदिनु होला।
बाहिर निस्क नानी।
गाइस यहाँ चाहिँ पहेँला बास रहेछ। अघि हामीले यही बाटो हिँड्यौँ तर यादै गरेको थिइनँ, यहाँ भनेको सुन्दा मात्रै यता फर्केर हेरेको त। फर्स्ट टाइम पहेँला बास देखेको, बाह्य सुकेर यस्तो भएको हो कि भन्दा पनि त नहुनु पर्ने। ल हामी चाहिँ फर्किँदैछौँ। कता कता पुगिसक्नु भयो महानुभावहरू। यता हेर त, यता हेर त, आम्मामा के लगाएको हेर्नु न कत्रो बोलेको। सुवाङ यता हेर्देऊ, वा कस्तै ह्यान्डसम देखेको नि। ऊ यहाँ किन्दै हुनुहुन्छ हाम्रो टोलीले। नि सुम्निमा बिस्तारै खाऊ, सबै मुखभरि लाग्यो। सुवाङ फेरि खाने गाइज?
कति खानुहुन्छ? अझ हाल्नु?
अँ अझै लगाइदिनु जति सक्नुहुन्छ।
अझ हाल्नु?
50 रुपियाँ हो, यति चाहिँ आउँछ नि त 50को, अरे 20 रुपियाँमा आउने दिन्छ।
अझ हाल्नु?
फेरि एउटा दिनु न त, खाइदिन्छु।
50 रुपियाँ अरे 10 रुपियाँ 20 रुपियाँमा आउने जति लगाइदिन्छ यार।
अलिक धेरै केही चाहिदिनु।
हात नहरा झर्छ फेरि। ऊ भन्दैछु नि मैले।
सुवाङ के खानु?
र यति नलाइदिनु, नठग्नु, 50 रुपियाँको भनेर।
मिठो हुन्छ झन्।
के हो?
अब यो पुरै दुधै दुध हो।
लु जाउँ जाउँ, अब हामी घर फर्केको। ब्याट्री पनि लो देखाइसक्यो मेरो यहाँनिर। अब हामी चाहिँ धरानको हर्क साम्पाङ पार्क वरपर लाएर अब हामी कता जान्छौँ?
म त हर्क साम्पाङसँग भेट भएर आए जस्तो लागिरहेको
निनी चाहिँ हर्क साम्पाङको ठुलो फ्यान हुनुहुन्छ। निनीलाई चाहिँ म हर्क साम्पाङलाई भेटे जस्तो फिल भइसक्यो अरे।
साँच्चै त्यस्तै भयो त्यो एउटा त्यो एक्ज्याक्ट फोटो बनाएर।
सुन्तला कस्तो मिठो बास्ना आयो हौ। कता जाने अब हामीहरू? कता जान्छौँ हेर्दै गर्नु होला। म क्यामेरा चार्ज लाउँछु। हाम्रो चाहिँ यहाँ चार्ज लाउने सुविधा पनि छ हामीसँग चाहिँ।
के बोल्छ नानी?
हजुर एकछिन ल, ए चार्ज लाउनु पर्छ।
ए
क्यामेरा 10% भन्दा कम भइसक्यो अघि ब्याट्री। यो बाटो चाहिँ यस्तो चेप छ, अघि देखाऊँ भनेको म निदाएछु क्या। यहाँ एउटा गाडीदेखि बाइक अरू अट्नु गाह्रो छ। यहाँ हेर्नु ग्यासहरू, अँ सानो सानो चाहिँ अट्दो रहेछ, न त मलाई त कस्तो डेन्जर लाग्यो यो बाटो।
गाडी चाहिँ अट्दो रहेछ।
जता जता पिरतीको बाटो, यसरी पर्खेर गयो भने मात्रै हो, नत्र त यहाँ चाहिँ ग्यास डुलाउँदै डुलाउँदै हिँड्नु भएको रहेछ। खोइ अँ होला नि। यो कुन ठाउँ अर्जुन? कुन ठाउँ हो यो?
The Dharan view.
हामी चाहिँ धरान भ्यूमा आएर खाजा खाँदैछौँ। यहाँनिर गीत बजिरहेको रहेछ, कपिराइट लाग्न सक्छ है गाइज। यहाँ हाम्रो थुक्पा छ, सबैले थुक्पा खाएको।
ओके,
सुन्नुमा अचार लाग्थ्यो? किन लाग्छ खाने?
Thank you.
अब आएर मलाई सुन्दिनँ क्या म।
नुडल्स ह्यान्डमेड परेछ यहाँनिर,
नुडल, यो नुडल त उयो खानु पो राम्रो हुन्थ्यो त।
किमा नुडल्स। यहाँ चाहिँ मेरो भर्जी मजितो आइसकेको छ, ब्याट्री पनि 2% पुगिसकेछ। हामीहरू धरानबाट अब घर लाग्यो। स्वागत गर पो त, भर्खर स्वागत गर्दैछ पानीले हामीलाई चाहिँ। गोप्रोमा ब्याट्री सकेर मोबाइलबाट गरेको मैले चाहिँ भिडियो। खै खोलिएन यो, बल्ल बल्ल खोल्यो। आछि छि छि छि।
तेरो गोप्रो।
यहाँ छ, चार्ज छैन, अब चार्ज लाउँछु म। गाइस फाइनली घर पनि आइपुग्यो। हेर्नु मेरो कोठा प्रुफ, म घर आइपुगेँ भनेर प्रुफ मेरो कोठा। कति 8 बज्नै लागेछ, 1 मिनट छ। कति ढिलो आएँ म वहाँबाट, 6 बजीतिर हिँड्ने जस्तो लाग्छ। कति टाइम लाग्यो त हौ, के भएर यत्रो टाइम लाग्यो? म त बाटोमा निदाएको निदाएको भएछु। बा कहाँ बाटोमा काम परेर झर्नु भयो कि निनीहरू भन्दा पनि छैन, थाहा पाइहाल्नु पर्ने। पथरीमा आएर मात्रै थाहा पाएको मैले त। अब आजको हर्क साम्पाङ पार्क यस्तै भयो, घुमी घुमाई। तपाईँहरूलाई कस्तो लाग्यो यसो तपाईँहरू सामु पनि मैले प्रस्तुत गरेको छु मेरो भ्लग। हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै आजको भ्लग म यहीँ टुङ्ग्याउन चाहन्छु। Bye bye guys, see you next vlog.